तपाईहरू कुनै श्लोक पढ्दै हुनुहुन्छ, चाहे छन्दमा लेखिएको कविता होस्, चाहे संस्कृतमा लेखिएका श्लोकहरू नै किन नहुन्, तपाईहरूलाई लयबद्ध रूपमा शुद्धसँग वाचन गर्न मन लाग्छ होला, पढ्न मन लाग्छ होला, तर पढ्न थाल्यो लटर पटर हुन थाल्छ। किन त्यस्तो हुन्छ त्यो थाहा पाउँ पहिला। पहिलो कुरो, तपाईहरूले संयुक्त अक्षर समेतका अक्षरहरू राम्रोसँग चिन्न बाँकी छ कि? एकपल्ट अक्षर राम्रोसँग चिन्नु भएको छैन भने मेरै अक्षरालय भाषा प्रतिष्ठान च्यानलभित्रका धेरै पाठहरू छन्, अक्षर चिनाउने पाठहरू, ती पाठहरू पढ्नु भए हुन्छ। अक्षर राम्रोसँग चिन्नुहोला पहिले। होइन हामीले अक्षर चिनिसकेका छौँ भन्ने लाग्छ भने किन लटर पटर हुन्छ थाहा छ? आत्तिएर हतारिएर पढ्न खोज्दाखेरि लटर पटर हुन्छ। श्लोक पढ्दै जाँदा चाहे त्यो नेपाली भाषामा लेखिएको होस्, चाहे संस्कृत भाषामा लेखिएको होस्, श्लोक पढ्दै जाँदाखेरि हामीलाई दुईटा कुरा सम्झनु पर्ने हुन्छ। एउटा, कहाँनिर विश्राम लिने, रोकिने, अडिने। तपाईँ पहिलो पङ्क्तिमा जतियौँ अक्षरमा रोकिनु भएको छ, दोस्रो, तेस्रो र चौथो पङ्क्तिमा पनि त्यति त्यति नै अक्षरमा रोकिने गर्नुहोला। सग्ला अक्षर, आधा अक्षर र खुट्टा काटिएका अक्षरको कुरो होइन, सग्ला अक्षर गन्नुहोस्। समान अक्षर हुन्छन् वर्णमात्रिक छन्दमा। त्यसो भएको हुनाले पहिलो पङ्क्तिमा आठौँ अक्षरमा रोकिनु भएको छ भने दोस्रो पङ्क्तिमा पनि आठौँ अक्षरमै रोकिनुहोला, तेस्रोमा पनि आठौँ, चौथोमा पनि आठौँ अक्षरमै रोकिनुहोला। यहीँनिर रोकिनुपर्छ भन्ने छैन। लय मिलाउँदै जाँदा रोकिनु पर्ने ठाउँ धेरै पनि हुन सक्छन्, त्यो चाहिँ सम्झनुहोला। लय निकाल्नको लागि सररर पढ्दै जानु, गति, अनि जहाँ रोकिनुहुन्छ त्यो रोकिने ठाउँलाई यति भन्ने चलन छ। लय मिलाएर, आफ्नै प्रकारले लय मिलाएर वाचन गर्न सक्नुहुन्छ। जस्तै या कुन्देन्दु तुषार हार धवला, यो ला यहाँनिर रोकियो। त्यसै गरी तल्लो पङ्क्तिमा कतिवटा अक्षरमा तपाईँ पुग्नुभयो त्यति नै अक्षर गन्नुहोस् र त्यहीँ रोकिनुहोस्। अनि अर्को महत्त्वपूर्ण कुरो छ, तपाईँले पढ्दाखेरि एकैचोटि स्वाट्टै पढेर भ्याउँछु भन्नेतिर नलाग्नुहोला। जसरी बाँदर रुखको टुप्पाबाट एकैचोटि भुइँमा झर्न सक्छ, तर ऊ त्यसरी झर्दैन। बाँदरले रुखबाट ओर्लिनु पर्यो भने रुखका प्रत्येक हाँगा र बिगाहरू, बिगा भनेको ससाना हाँगा, ससाना हाँगा समेतलाई छोएर, प्रत्येक हाँगा र बिगालाई छोएर मात्रै ओर्लन्छ बाँदर। प्रत्येक हाँगा र बिगालाई छोएर मात्रै बाँदर रुखबाट ओर्लिन्छ। त्यसै गरी तपाईँ पनि प्रत्येक अक्षरहरूलाई, एक एक अक्षरहरूलाई क्रमशः उच्चारण गर्दै जानुहोस्। धेरैजसो आधा अक्षर छ, पछिल्लो अक्षरमा लेखिएको छ भने त्यो आधा अक्षरलाई अघिल्लो अक्षरसँग उच्चारण गर्नुहोस्, अघिल्लो अक्षरसँग बोल्नुहोस्। यो कुरो नबिर्सनुहोला। बिस्तारै जानुहोस्, बिस्तारै। या कुन्देन्दु तुषार हार धवला, या शुभ्रवस्त्रावृता, या वीणा वरदण्ड मण्डित करा, या श्वेत पद्मासना, या ब्रह्मा च्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता, सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा। एउटा एउटा अक्षर। अनि तपाईँ जहाँ रोकिने हो नि, त्यो रोकिने ठाउँमा चाहिँ दीर्घ अक्षर हुनुपर्छ। पाउको अन्तमा छ भने ह्रस्व पनि दीर्घ मानिन्छ। पाउको अन्तमा छ भने ह्रस्व पनि दीर्घ मानिन्छ, नत्र भने दीर्घ अक्षरमा मात्रै रोकिनुपर्छ। अब दीर्घ अक्षर कुन कुन हुन् त? आ दीर्घ, इ दीर्घ, उ दीर्घ, ए दीर्घ, ऐ दीर्घ, ओ दीर्घ, औ दीर्घ, अम दीर्घ, अह दीर्घ। ह्रस्व अक्षरभन्दा पछाडि आधा वर्ण सँगसँगै उच्चारण गर्नुभयो भने त्यो ह्रस्व अक्षर पनि दीर्घ हुन्छ। छन्दमा ह्रस्वभन्दा दीर्घ अक्षर नै बढी पाउनुहुन्छ। आधा अक्षरसँगै बोलिएको ह्रस्व अक्षर अ ह्रस्व हो भने अक भन्दाखेरि अक दीर्घ हो, इ ह्रस्व हो भने इक भन्दाखेरिको इ दीर्घ हो, उ ह्रस्व उक दीर्घ, रि ह्रस्व ऋक दीर्घ। यो रि भन्दाखेरि छातीमा पनि जोड दिनु होला, नत्र अर्को रिबनको रि छुट्टै हो, ऋषिको रि छुट्टै हो। ऋषि भन्दाखेरि छातीमा कता कता जोड पुग्नुपर्छ। रिबनको रि र ऋषिको रि उस्तै उच्चारण गर्नु हुँदैन। आजलाई मैले यति कुरा भने, यो प्रयोग गरेर हेर्नुहोस् कस्तो लाग्छ।